म लास्टै बिजोग भएर आइपुगेँ साथीहरू।
200 बजेदेखि।
1 किलो गरिदिनु त। सब्जी मन्डी त भर्सक यहाँ होला जस्तो भएको रहेछ। हेलो my YouTube family, सेवा नमस्ते, हजुरहरूलाई स्वागत छ साम्पाङ मिडिया युट्युब च्यानलमा। नयाँ दिन सँगसँगै नयाँ भिडियो लिएर हजुरहरूको सामुन्ने आइसकेको छु। देश तथा विदेशमा रहनुहुने मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथमा म हजुरहरूको सामुन्ने नयाँ भिडियो लिएर आइसकेको छु। ब्याकग्राउन्ड देख्दै हुनुहुन्छ होला, काठमाडौँको मान्छे धरानमा कसरी, मतलब घरमा कसरी भन्दै हुनुहुन्छ होला। हजुरहरूलाई थाहा थियो म काठमाडौँ गएको थिएँ भनेर हजुरहरूलाई अपडेट दिएकै थिएँ मैले होइन। मेरो बुढोलाई एयरपोर्ट छोड्नको लागि म चाहिँ काठमाडौँ गएको थिएँ, केही दिन बसेँ। त्यहाँबाट कसरी अचानक भिडियो हरायो, भिडियो आएको छैन भन्दै सोच्दै हुनुहुन्छ होला। म चाहिँ अनि एक्कासी यहाँनिर घरमा आइसकेको छु, धरानमा आइसकेको छु। किनभने मैले अनि काठमाडौँबाट हिँड्दाखेरि चाहिँ बिहान पख 2:30 बजी उठेँ होइन। अनि ल साथीहरू म चाहिँ अब धरान लागेँ, बाटोमा के कस्तो हुन्छ अपडेट दिन्छु भनेर मैले भ्लग स्टार्ट गरेको होइन साथीहरू। कारण के भयो भने चाहिँ म हजुरहरूलाई बताउने छु। मैले भ्लग स्टार्ट गरेको हो वहाँबाट हिँड्नुभन्दा अगाडि, तर साथीहरू के गर्नु, यति साह्रो मातेको श्रीमानले सम्हालेर मेरो बुढो थियो र समालेर लानुभयो। आउँदा त म एक्लै, अब भ्लग बनाउनु कसरी मातेर, अब बिहान केही नखाइकन, अब 2:30 बजे के खाएर हिँड्नु होइन, केही नखाइकन हिँडेको। फेरि मलाई चाहिँ ट्राभल गर्दाखेरि केही खानु मन लाग्दैन, बमिट आउँछ भनेर खायो कि निस्किजान्छ, त्यही भएर मैले चाहिँ केही नखाइकन हिँडेको थिएँ। मेरो त प्रेसर पुरै डाउन भएर अलरेडी मेरो प्रेसर चाहिँ घरि लो घरि ठिक्क भइराखेको हुन्छ नि त, अलरेडी मेरो प्रेसर चाहिँ लो थियो। त्यही भएर म त गाडीमा बिहोस होला जस्तो भइसकिसक्यो। अनि त्यस्तो अवस्थामा अब सम्झिरहेको छु नि मेरो युट्युब फ्यामिलीहरूको लागि, भ्लग बनाउनु पर्ने, भिडियो गर्नुपर्ने, फर्केको त हाल्नुपर्ने भनेर त मनमा चाहिँ छ, तर हात खुट्टा सर्लाक सुर्लुक, आँखा चिम्माको चिम्मा, यति साह्रो म लास्टै बिजोग भएर आइपुगेँ साथीहरू। त्यही भएर मैले चाहिँ हजुरहरूको सामुने काठमाडौँ गएर फर्केको भ्लग भिडियो चाहिँ हजुरहरूको सामुने लिएर आउन सकिनँ, त्यसको लागि म I'm so sorry है। अनि सो साथीहरू, म चाहिँ शनिबार आइपुगेको, अनि त्यहाँबाट घर थियो, घर छोडेर गएको होइन। बिचरा यहाँ बहिनीहरूले पानी सानी लगाइदियो, फुल त खराबबाट मजाले फुलिरहेछ, घर त धुलै धुलो भन्नुहुन्छ भने आएर अब सबै काम गर्दा गर्दा अब ह्यान त्यान के भन्नु होइन, लथालिङ्ग अब घरहरू सफा गर्दा गर्दा, त्यही पनि अब आफू सन्चो नभएको बेलामा गाडीले मातेर धङधङ्गे लागिरहेछ होइन। अनि हतार हतार खानासाना बनाएर 6:30 बजे सुत्दिएको म। अनि बिहान उठेर हिजो पनि सन्डे सेवा गइयो। अनि हिजो चाहिँ म फेरि सोमबार चाहिँ भ्लग स्टार्ट गरिरहेको छु साथीहरू। अनि आज चाहिँ के भन्दाखेरि घरमा सब्जीहरू केही छैन, बस टमाटरहरू, आलुहरू, प्याजहरू छ, अनि अरू हरियो सब्जीहरू केही छैन। त्यही भएर आज म के के किन्छु, के सपिङ गर्दैछु त हेर्नुहोला, त्यही हो किचनको। अनि अब म चाहिँ रेडी भएर आइसकेको छु। अनि अब म चाहिँ जाने, त्यही हो। मेरो काठमाडौँ बसाइ चाहिँ एकदम राम्रो भयो। अनि 2-3 ठाउँ घुम्यो, अनि त्यहाँबाट म चाहिँ फेरि घर आइपुगेँ। म चाहिँ मेरो निवासमा आइपुगेको छु। आनन्द भइरहेछ है, आफ्नो घरमा आएपछिको छुट्टै आनन्द हुन्छ, त्यो हजुरहरूलाई थाहा छँदैछ होला। अनि यति भन्दै let's go guys, आज चाहिँ म बजार हल्का घुमाउँछु है त हजुरहरूलाई, के कस्तो हुन्छ हेर्दै जानुहोला। ल साथीहरू, म चाहिँ यहाँ देशी लाइन आइपुगिसकेँ। अनि म चाहिँ यहाँनिर देशी लाइनमा छु। म चाहिँ यहाँनिर फ्रेस हुनुको लागि जुस, फ्रेस जुस खान गइरहेको छु। यहाँ टक्क फ्रुटहरू छ, यहाँ जुस पाउँछ। म चाहिँ जुस पिउनु पर्यो, अल्छी लागिरहेछ। को हो तपाईँ, को हो दोकानमा? मलाई जुस बनाइदिन, मिक्स जुस। चुकन्दर छ? चुकन्दरहरू सबै हालेर बनाइदिनु न ल। ल साथीहरू, अब चाहिँ धरानमा एकदम गर्मी भएको कारणले चाहिँ लास्टै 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 गर्मी छ। सो म चाहिँ सुत्दा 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 गरेर आएको। अनि बिहान खाना खाइदिनु त केही खाएको छैन। अनि टक्क लाएर एक गिलास जुस पिउने, अनि त्यहाँबाट सपिङ जाने। यहाँनिर टक्क यहाँ चाहिँ देशी लाइनमा छ, यहाँ तल्लो साइडमा जुत्ता पसल साइड यता छ नि त, त्यो लाइनमा पाउँछ जुसहरू, फ्रुट जुस, मिक्स जुस, उखुको जुस, सबैको जुस पाइन्छ।
50 50।
त्यो फ्रिजमा राख्नु भएको थियो हो,
एकदम
चिसो छ। ल त्यसरी म टक्क लाएर एक ग्लास बनाइदिनु है, धेरै नि।
अनार है अनार। ल खोइ ए यो हालिदिनु।
एउटा बाहिरको पानी होइन, अनि अघि बहिनीले 500 दिनुभएको थियो अरे नि।
ल धन्यवाद।
बाहिरको फ्रिजको होइन,
ल साथीहरू, अब यति चाहिँ खानुपर्ने हुन्छ। यति पिएर चाहिँ अलिकति स्ट्रङ भएर सपिङ गर्नुपर्ने हुन्छ। सपिङ चाहिँ केही छैन, त्यही ए सब्जीको मात्रै हो।
20 रुपियाँ पानी, 200 रुपियाँ अझै दिएको छैन, 200 रुपियाँ के गर्नु?
पछि भेट्छु, पिसकेपछि भेट्छु।
5 मिनटमा हामी घर बन्द गरेर जाने बेला
जुस पिसकेँ। अब यहाँनिर फेरि फ्रुटहरू पनि लानुपर्ने हुन्छ। मैले एप्पल, अब गर्मी महिना लाग्यो नि त, अनि यसो फ्रुटहरू 240को भयो।
240 को भयो,
राम्रो छ नि यो भित्र, छैन भने त रिटर्न ल्याउँछु नि घर यहीँ।
एकदम राम्रो। हुन्छ हुन्छ, ल्याइदिनु, के टेन्सन नलिनु।
ल अनि यो एप्पल कसरी हो?
एप्पल 280।
280। यो त 200 वाला होइन र?
200 वाला कहाँ छ त?
200 वाला हो नि यो एप्पल त।
एप्पल 2500 भयो,
एउटा पोलिथिन दिनु। 200मा आउनु पर्ने त, अलिक मिलाएर दिनु न।
के 260 लगाइदिन्छु। 40-50 त किनेको हो, घाटा लाग्छ।
250ले दिनु नि। लाग्दैन घाटा, के लाग्छ तपाईँहरूलाई, के घाटा लाग्छ? अब गर्मी महिना लाग्यो, अल्छी लाग्दो दिन पनि भएको छ, भयो पनि होला हौ कि भएन?
ठुलो ठुलो
यो एउटा दिन
सरी 260, 295
यसको कति भेट्छ गर्नु न। 200 कति?
95
97। अनि यो जोख्नु, यो तर कुही गएको रहेछ यो, अलिक फ्रेस छैन।
के हो यही हो। आजकल कोल्ड स्टोर जान्छ कि
के जान्छ
यो स्टोरको माल हुन्छ कि म निकाल्छु,
स्टोर? म त कोलेस्ट्रोल भनेको सुन्छु।
कोल्ड यही हटाइदियो। 300
कतिको भयो?
150
150 होइन? अनि यो कति भयो हिसाब गर्नु?
से भयो कति?
यो कति अरे?
300 भयो। अब अझै म जोड्छु
जोख्नै बिर्सिँदै हुनुहुन्छ होला। त्यो
350।
150 भयो। यो चाहिँ के को पिठो हो?
सातु चानाको
साथु? ए अब त्यो जोख्नु 200 कति हो?
290,
290, 90। अनि यो वाटरमेलन
140,
140। अनि त्यो 200, जुसको 200, 700 ए 80 हो, म त 700 देखिरहेको।
780 भयो।
बाबारे बाबारे, तपाईँको क्यालकुलेटर उता राख्नुहोस्। साथीहरू आँखा झिमिक माल गायब भन्नुहोस् त, 1000 रुपियाँ त अहिलेको अहिले सक्यो त। अब अहिले फेरि सब्जी मन्डी जानुपर्ने छ। मेरो स्कुटर पो कहाँ राखेँ मैले? ए उहाँनिर रहेछ। यहाँ सब्जी मन्डी आइसकेँ। नयाँ सब्जी मन्डीमा के के रहेछ हाम्रो सब्जीहरूमा हेर्नुपर्ने हुन्छ। यो पहाडे काँक्रा भएर हौ महँगो भएको। 1 किलो गरिदिनु न। यो दुइटा लगाइदिनु हुन्छ। ल साथीहरू, मैले चाहिँ काँक्रा पनि लिइसकेँ। अब यहाँ भित्र छिर्नुपर्ने हुन्छ। के के छ सब्जीहरूमा केही देख्दिनँ। छ यो बन्दाकोपी कसरी छ? बन्दाकोपी के के लानुपर्ने हो? गाजर कसरी हो?
कसरी हो गाजर?
50 रुपियाँ केजी।
म एउटा ढाकिदिनु न।
खुदरा नहीं देते हैं आप लोग।
भीड़ भाड़ में 1 2 3 4 50।
ल हौ
3 किलो मालिक। हाँ 3 1 4। काँक्रा 100 को 2 किलो खोलिदिएको लानु। पहाडको मधेसको दुईटा मिसाउनु आज। ल हटाउनु।
1 किलो गरिदिनु त, 1 किलो। यो क्याप्सिकम कसरी हो? सुन्नु न,
होला छ सर।
यहाँ मेरो चाहिँ
काँक्रा राम्रो छैन, यो दबाई सबै हालेको छैन, त्यही भएर राम्रो छैन। बाङ्गो छ नि त, त्यही भएर। ल उहाँ हाल्दै गर्नु झोलामा।
मलाई यो 1 केजी होइन।
अब
अनि यो क्याप्सिकम कसरी हो?
मुनिको हाल्नु नि तपाईँ।
हलो, मेरो स्वर सानो भयो क्या हो, सुन्नु न त। स्वर सानो भयो क्या हो, सुन्नु न त।
हालिहाल्नु।
क्याप्सिकम कसरी हो?
मुला 50, क्याप्सिकम 50 र पाउ।
क्याप्सिकम हो मलाई एक पावा कति?
मुनिको हाल्नु मालिक, मुनिको
आधी केजी हालिदिनु त क्याप्सिकम, अलिक राम्रो राम्रो। 1 किलो गाजर कसरी हालिदिनु भयो नि?
50। क्याप्सिकम कति
आधी केजी 150 भयो।
हालिदिनु ल। युट्युबमा हालिदिने हामीले, हालिदिने।
हजुर अँ हालिदिनु त, तपाईँलाई देखाएको छुइनँ नि, रिसाउनुहुन्छ कि बा भनेर।
मुला हाल्नु तल राख्नु सर, एकदम सफा थियो तल, एकदम बडाले बडालेको।
झोला र भइरहेछ यहाँनिर, भिडियो पनि गर्दैछु। भिड मैले खाने साग खोजेको भेटाएन, कोपी लडो है कोपी लडो। ल साथीहरू, अब एक झोला सामान बोकेर हिँड्दै यहाँ सब्जी मन्डीबाट म चाहिँ जाँदैछु। अब चाहिँ मेरो गाडी अगाडि छ अनि जाने हो। यो कुरिलो कसरी हो?
होइन, यो लगेर 150 रुपियाँ पाउ भयो, अझ पुगेन।
यो मुठाको चाहिँ कसरी हो?
त्यो 300।
आमामामा,
अस्ति 1000 रुपियाँ किलो थियो त।
यो
लगाइदिनु
पावा चाहिँ दिनु न, एक पावा चाहिँ।
एक पाउ दिनु।
अँ दिनु न। आलुसँग सिट्ठी लाएर खानु बब्बाल मिठो हुन्छ क्या, त्यही भएर।
कागती 50को 3टा।
निगुरो पनि आउनु थालेको हो रहेछ है क्या हो। खै बुनु, यो निगुरो कसरी हो?
मुग्रो 40 रुपियाँ मुठा, 100 मुठा।
एक पावा यो अनि यो दिनु।
आइज आधी लिएर आइज।
ल साथीहरू, कुरिलो पनि किन्यो। सपिङ मेरो डन भयो। मैले सब्जीहरू सबै किनिसकेँ, मलाई चाहिने जति चाहिँ। अब एकजनाको सपिङ कति हुन्छ र होइन, त्यो थोरै छ, त्यही भएर के के किनेहरू चाहिँ मैले अघि भिडियो बनाएको थिएँ, खिचेन रहेछ क्या सपिङ। के भरे सब्जी किनेको चाहिँ भएन रहेछ, खिचेन रहेछ क्या भिडियो। सो त्यही भएर यो चाहिँ हाम्रो धरानको टक्क लाएर घन्टाघर। यहाँ भिडियो हल्का बनाइदिउँ भनेर। यता चाहिँ सब्जी मन्डी जाने हो, यता छ चोक। यहाँ रत्न रोडमा आइपुगेको छु पुरै सब्जी मन्डीबाट। यहाँ देख्न सक्नुहुन्छ यता अनि यता। अनि यहाँ चाहिँ म किन रोकेको भन्दाखेरि चाहिँ मलाई चाहिँ सन्डे चर्च जानको लागि मलाई एउटा रेडिमेड चोलो चाहिएको छ, त्यही भएर म यहाँ चोलो हेर्नको लागि छिर्दैछु। यो रेडिमेड चोलो मलाई ब्ल्याक कलरमा देखाइदिनु न। ए भित्रै हो? आहा, कति चिसो हावा आयो गर्मी भएर। रेडिमेड ब्ल्याक कलरबाट लिनु पर्यो भनेर सोचेको सन्डे चर्च जानुको लागि क्या। जुनै साइडमा हुन्छ नि त ब्ल्याक कलर, तर यो बत्तु भएर चाहिँ नहुने रहेछ हौ। चाहिँ ब्ल्याक कलरको चोलो पनि किनिसकेँ। अब म घर गएर अनबक्सिङ गर्छु, त्यहाँबाट के के किनेर चाहिँ हजुरलाई घर गएर देखाउँछु है त। साथीहरू, म चाहिँ बजार गएर पनि आइसकिसकेँ। अनि मेरो टन्नै सपिङ छ, एकजनाको सपिङ कति धेर गरियो त। अनि अस्ति सब्जीहरू थिएन होइन, काठमाडौँ जानुभन्दा अगाडि चाहिँ हामीले सब्जीहरू केही राखेको थिएन नि त, बिग्रिन्छ भनेर। अनि एक झोला लिएर आएको छु, यहाँ झोला टन्नै छ। के के चाहिँ लिएर आएँ त भन्दाखेरिमा फर्स्टमा यो चाहिँ चोलो हो कि साथीहरू, यो चाहिँ चर्च जाँदाखेरि क्या, अनि सिम्पल साडीमा चर्च जाँदाको लागि कम्फर्टेबल यो पनि रहेछ। यो मैले चोलो लिएको छु, यो चाहिँ चर्च जाँदाखेरि लाउने सन्डे। यो भइगयो रेडिमेड चोलो। अनि त्यसबाट यहाँ भयो, यहाँ छ, अब सबै झिक्नुपर्ने हुन्छ नि त सब्जीको यसमा हराउने रहेछ त। के के किने त मैले, एकजनालाई किनेको निगुरो, निगुरो कुरिलो भन्ने जस्तो भइगयो नि मगर भाषामा, कुरिलो निगुरो भन्दै लय चाहिँ हो, भाषा होइन लय चाहिँ जान्छ। यो छ गाउँको गाउँले के भन्छ हरियो काँक्रा। यसलाई सबै झोलामा हालेर फ्रिजमा राख्नु लानुपर्छ, धोएर राख्नुपर्छ नि त, त्यही भएर निकालेको। अनि हजुर मेरो युट्युब फ्यामिलीहरूलाई पनि देखाएको अरे। यो काँक्रा भइहाल्यो, यस्तो पोलिथिन चाहिँ अब कति निस्किन्छ निस्किन्छ। त्यसपछि यहाँ छ क्याप्सिकम, अनि यहाँ छ गाजर। यसलाई चाहिँ पोलिथिनमा राख्नु पर्ला कि के गर्नु पर्ला थाहा छैन। झोलामा घमद्राङ घुनुङ लाएर लानु पर्यो। के के छ त, बाफ्रे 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 बाफ्रे, मलाई छेलाउने रहेछ है क्या आज। हरियो परियो सब्जीहरूले मै छेलिने रहेछ त, टेबलै भरिने रहेछ। मेरो चाहिँ भिडियो छोटो भयो क्या, त्यही भएर भिडियो लमाउनुको लागि पनि अरे धेरै भयो नि त। म काठमाडौँबाट आएर काठमाडौँदेखि उता भिडियो अपलोड गरेको छैन। अनि युट्युब फ्यामिलीहरूले कहाँ हरायो भन्दै हुनुहुन्छ होला, म कहीँ हराएको छैन, म घर आइपुगेँ। अनि बन्दाकोपी, my goodness, बन्दाकोपी, बाफ्रे बाफ्रे बाफ्रे, कहिले खाइसक्ने हो एकजनाको सपिङ। अनि यस्तो हुन्छ क्या साथीहरू, अहिले चाहिँ गर्मी भएर कस्तो भइरहेछ नि त, बजार जानु पनि अल्छी लाग्छ। त्यही भएर मैले चाहिँ एकैचोटिको लागि भनेर किन गइराख्नु बारम्बार भनेर, मध्ये घाममा त अल्छी लाग्छ नि त, त्यही भएर मैले चाहिँ नयाँ सब्जी मन्डी नै उठाएर लिएर आएको थिएँ आज चाहिँ। यहाँ छ बोडी, अनि यहाँ छ करेला, my favourite करेला। को कोलाई करेला मनपर्छ भन्नु होला है त। करेला प्लास्टिक त कति हो कति हो। विशेष यहाँ छ गर्मी हुँदा चाहिँ टक्क चिसो पारेर खाने वाटरमेलन। यहाँ छ वाटरमेलन, my goodness. अनि यहाँ छ एप्पल, यो चाहिँ म यो फ्रिजमा राख्दिनँ, एप्पल चाहिँ म बाहिर राख्छु नि त। यहाँ छ apple, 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 APPLE apple. अनि यहाँ छ अङ्गुर, के भन्छ स्याउ अनि अङ्गुर, कालो अङ्गुर। My goodness, मैले कति सपिङ गरेछु त, हजुरहरूलाई फुल्ली देखाउँछु है त। एकजनाको सपिङ, ल हेर्नुहोस् त साथीहरू, भयङ्कर सपिङ गरेँ नि त मैले आज। ल साथीहरू, मैले चाहिँ सब्जी यति धेर लिएर आएको छु, यति धेर मैले किनेछु, लगभग सब्जी मन्डी त भर्सक यहाँ होला जस्तो भएको रहेछ। मैले यत्रो एकजनाले ओ my God यत्रो धेर सब्जी मैले कसरी किनेँ अरे क्या, किन्दा किन्दा धेर भएछ, तर केही छैन, किन्दा किन्दा धेर भएछ के भन्नु, एक पावा एक पावा आधी पावा किन्दा पनि कति धेर भएको है, आधी सेरो सब्जी मन्डी। ल आउनुहोस् आउनुहोस् साम्पाङ लिडियाको घरमा सब्जी किन्न आउनुहोस् भनेर फुक्ने बेला हुन्छ नि फेरि। ल साथीहरू, अनि यति भन्दै मेरो आजको सपिङ भ्लग हजुरहरूलाई के कस्तो लाग्छ, मन परेमा लाइक सेयर सब्सक्राइब अनि कमेन्ट गर्न भने नबिर्सिनु होला। जतिजना मेरो युट्युब फ्यामिलीहरू जोडिनु भएको छ नयाँ साथीहरू, उहाँहरूलाई पनि प्लिज मलाई सपोर्ट गरिदिनु होला भन्दै आजको मेरो भिडियो चाहिँ म यहीँ राख्छु। भोलि फेरि हजुरहरूको सामुन्ने नयाँ भिडियो लिएर आउँछु भन्दै बाचाको सहित आजलाई चाहिँ म मेरो भिडियो यहीँ एन्ड गर्छु है त। Thank you for watching, love you all my YouTube family, bye bye.